दाजुभाइ दिदीबहिनी सबैजनालाई हामीले थुप्रै काम गर्नु चाहिरहेका छौँ। त्यसमा केही कामहरू चाहिँ यहाँहरूले देख्नु भएको छ। धरानमा श्रमदानबाट पनि थुप्रै कामहरू भइराखेको छ, त्यसको चर्चा चाहिँ विशेष हामी गर्छौँ। नगरपालिकाले गर्ने कामहरूको चर्चा त अब त्यो के गर्नु र होइन, बजेटको कुराहरू त भइहाल्छ। बजेट बाहिरको कामहरू चाहिँ हामीले चर्चा गर्छौँ। 753वटा पालिकामै रेड बुक बन्छ। रेड बुक भनेको चाहिँ यसो गर्छु भनेर गर्ने योजनाहरूको सङ्ग्रहलाई चाहिँ रेड बुक भन्छ। त्यो रेड बुक चाहिँ सबैको हुन्छ, पालिकामा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ, केन्द्रमा पनि हुन्छ, सबैको हुन्छ। र त्यो अन्तर्गत हुने कामहरूको चाहिँ खास खास हामी चर्चा गर्दैनौँ, त्यो ठेकदारले गर्ने काम हो। र हामीले चाहिँ श्रमदानबाट गर्ने काम चाहिँ थुप्रो चर्चा गरिरहन्छौँ र मलाई चाहिँ के अरे त्यही मन पनि पर्छ होइन। अब यो पिच कसले बनायो भन्ने कुराको चर्चा के गर्ने त्यो होइन, त्यो जहाँ पनि भइरहेछ। तर हामी जुटेर के गर्यौँ भन्ने कुरा चाहिँ अलिकति चर्चामा रहोस् भन्ने खालको चाहना राख्छु म चाहिँ। यसले चाहिँ त्यो चाहिँ एउटा लेसन हो होइन, पाठ हो। त्यो पाठ चाहिँ हामीले सिक्ने हो भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले गरेका केही कामहरू जस्तै खानेपानीको लागि होइन जुटिराखेको देख्नु भएको छ, ट्याङ्कीहरू बनाइराखेका हुन्छौँ हामी घरि, तपाईँको चाहिँ जनसहभागिताबाट बाटाहरू पनि बनाइराखेका छौँ। र यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने भनेर पनि कुदिरहेको छौँ, गरिरहेको छौँ, थुप्रै सहयोग आइरहेको छ। र ती कुराहरूलाई चाहिँ यहाँहरूले पनि मन पराउनु भएको छ मैले बुझ्दा, त्यो चिज हो। र हामीले यसरी नै काम रहन पाऊँ भन्ने लाग्छ र यहाँहरूको पनि साथ सहयोग रहिरहोस्। हाम्रो धरानबाट आउनुहुनेहरूलाई हार्दिक धन्यवाद छ। त्योभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो चाहिँ अब जस्तै हाम्रो सर आउनु भएको छ सिन्धुपाल्चोकबाट, हाम्रो दुईजना सरहरू है लगायतका अरू पनि थुप्रै धरान बाहिरबाट आएर हामीले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ झन् धेरै होइन चाहिँ नि थप धन्यवाद दिन चाहन्छु म, त्यो हो। र यो श्रमको अभियान भनेको धरानको एक्लो अभियान हो भन्ने मलाई लाग्दैन। यो चाहिँ हाम्रो राष्ट्रिय अभियान हो, यो देश बनाउने अभियान हो। त्यही भएको कारणले यहाँहरू होइन धरान बाहिर बसोबास गर्नेहरू पनि आएर हामीलाई सघाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यहाँहरूलाई त्यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब थुप्रै छन् कुराहरू है, गर्नै पर्दाखेरि विषयहरू थुप्रै छन्। अब यो सुम्निमा र पारुहाङको प्रतिमा हामीले निर्माण गरेर चाहिँ के गर्न खोजेको भनेर अब थुप्रैले प्रश्नहरू गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि धरानमा हामीले होइन किन बनाउँदैछौँ त यो भन्ने बारेमा मैले थुप्रैचोटि भनेको कुरै पनि छ, अलिकति थोरै दोहोऱ्याउन चाहे जस्तो। धरानमा थुप्रै योजनाहरू छन् होइन। यहाँ महादेवको मन्दिर छ, यहाँ तपाईँको चाहिँ नि होइन भनौँ न देवी देवताहरूको मन्दिर थुप्रै छन्, बुढा सुब्बाको मन्दिर छ, सबै कुराहरू छन्। यो धार्मिक एउटा पर्यटकीय स्थल पनि हो धरान भनेको, मन्दिरहरू भएको होइन, पुरातात्विक महत्त्वका चाहिँ स्थानहरू भएका ठाउँहरू चाहिँ नै रहेको एउटा नगर पनि हो धरान। के चाहिँ छैन त भन्दाखेरि सुम्निमा र पारुहाङको छैन भन्ने पनि लाग्यो मलाई चाहिँ होइन। बुद्धको मूर्ति पनि माथि होइन थाउजन्ड बुद्धमा बनिराखेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति धार्मिकतालाई पनि जोडौँ भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ यो सभ्यताको कुरा जस्तो लाग्छ मलाई। हुन त मैले बोलेको कुरा सबै मान्नुपर्छ यही हो भनेर मैले दाबी गर्ने कुरा पनि छैन, बिस्तारै मान्छेले बुझ्दै जाने कुरा हो। हामी सबैजना आमा र बाबाको कोखमा जन्म्यौँ र हुर्क्यौँ। त्यसो भएको कारणले सुम्निमा र पारुहाङ भनेको चाहिँ कुनै जात विशेषको नभएर यो चाहिँ आफ्नो आमा र बाबा, आफ्नो पितृलाई होइन, आफ्नो पुर्खालाई सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृतिको ज्वलन्त उदाहरण हो। त्यो एउटा चाहिँ मान्यताको निरन्तरता हो।